योग भूमि नेपाल सबैलाई स्वागत गर्दछ। स्वस्थ जीवनको लागि योग गरौँ, सुखी रहने वातावरण सिर्जना गरौँ।
अब हामी माथि पट्टा बिचको श्वास फाल्दै हात टनक्क
योगमा आउँ, योगमा रमाउँ, शारीरिक स्वास्थ्य बनाऊ, शरीरलाई स्वास्थ्य बनाऊ।
हात टनक्क।
सुगर, प्रेसर, थाइरोइड विभिन्न रोगहरूबाट मुक्त रहौँ। रोग अनुसारको योग गरौँ। आफ्नो स्वास्थ्यलाई आफै
अब भित्र
खुसी र सुखी राख्ने वातावरण सिर्जना गरौँ।
अगाडि पछाडि हातलाई हात टनक्क। हामी हाँस्छौँ, त्यो भरे हाँस्छौँ, अहिले भुसुक्क हाँसिरहौँ है। अब हामी घोडा अगाडि फाल्छौँ, घोडालाई पछाडि फाल्छौँ, घोडा
धन्यवाद। योगले हजुरलाई कस्तो स्वास्थ्य सम्बन्धी कतिको लाभ दिइरहेछ र यसको पोजिटिभ र नेगेटिभ कुरोहरू के छ, यसो छोटो रूपमा बताइदिनुहुन्छ कि?
नमस्कार। योगले पक्कै पनि शरीर स्वस्थ बन्छ, किनभने शरीर स्वस्थ नबन्ने भए योग गर्न मान्छे आउँदै आउनुहुन्थेन।
तलै नाच्ने
यहाँ मात्र होइन, यत्रतत्र सर्वत्र अहिले योगको चर्चा छ। जिम जाने साथीहरू पनि अहिले योगतिर आकर्षित हुनुभएको छ। त्यसैले गर्दा योगले हामीलाई एकदमै स्वस्थ बनाएको छ। शारीरिक मात्रै होइन, मानसिक स्फूर्ति पनि हुँदो रहेछ भन्ने कुरा योगबाट हामीले जानकारी पाएका छौँ। वास्तवमा योग सबैले गर्नुपर्छ। अझ उमेर बढ्दै जाँदाखेरि 40 कटेपछि त झनै गर्नुपर्दो रहेछ भन्ने आभास भएको छ।
धन्यवाद। हजुरको शुभ नाम?
मेरो निता पोखरेल।
के जबमा केमा कार्यरत हुनुहुन्छ?
हजुर, म गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालय थापाथलीको प्रधानाध्यापक छु।
धन्यवाद।
ढाड सिधा टक्क अगाडि हेरौँ है, दायाँ बायाँ नहेरौँ, अगाडि हेरौँ। अब हामी विश्राम दिन्छौँ। तिघ्राको थेरापी गरम गरम हात यसरी राखौँ, अल्छी नगरौँ, आफ्नै लागि हो, आफ्नो शरीर बनाउनु। अब हात तिघ्रा पिटो माथि उठाएर कता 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 पड्काइदियो। अब दायाँ बायाँ क्रस गरेर हातलाई हात यसरी राख्नु, छातीको टक्क माथि।